यस्तो राम्रो काउली खेती, त्यो पनि साउन महिनाको अन्तिममा। तपाईँहरूले देखिसक्नु भएको छ, यो मजाले लटरम्म यति राम्रो अबको 15-20 दिनमा निकाल्न रेडी हुने यो काउलीको जात के हो, कुन काउली लगाउने र यो काउलीको जात चाहिँ सिल्भर कप 16 है। मेरो हातमा देख्न सक्नुहुन्छ। यो भेराइटीको काउली भनेको हाम्रो अगौटे जातको र 2 महिने काउली पनि भनिन्छ यसलाई। ल हेर्नुहोस्, अहिले यो काउलीको मेन फाइदा भनेको चाहिँ जस्तोसुकै गर्मी पनि सहन सक्ने, अर्को कुरा जतिसुकै वर्षा पनि सहन सक्ने। हेर्नुहोस् त साथीहरू, आज भदौको 1 गते यस्तो राम्रो काउली बनाउन तपाईँहरूलाई म कसरी बनाउने भन्ने बारेमा एउटा छोटो मिठो भिडियो लिएर आइसकेको छु। यो अगौटे जातको काउली हो। काउली हाम्रो 3 प्रकारका हुन्छन्, एउटा अगौटे जात, एउटा मध्यम र एउटा पछौटे जात गरेर 3 प्रकारका भेराइटीका काउलीहरू हुन्छन्। जसमा चाहिँ यो तपाईँहरूले यति राम्रो यो है, यो भदौ महिनाको 1 गते पनि यति राम्रो हराभरा यति झपक्क परेको काउली गरेको मैले खेती गरेको छु र एकदमै राम्रो तरिकाले फर्स्ट आएको छ। यो चाहिँ हाम्रो अगौटे जातको काउलीहरू हो र तपाईँहरूलाई म आज यो काउली खेती सम्बन्धी जानकारीमूलक भिडियो लिएर आएको छु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँहरूले पनि काउली रोप्नु भएको छ, रोप्नु भयो कि भएन भने कमेन्ट गरिदिनुहोस् है। र आज मैले तपाईँहरूलाई यो मेरो यो अगाडि पछाडि बिचमा म काउली बारीको बिचमा बसिरहेको छु र तपाईँहरूले देखिसक्नु भएको छ, यो मजाले लटरम्म यति राम्रो अबको 15-20 दिनमा निकाल्न रेडी हुने यो काउलीको जात के हो, कुन काउली लगाउने र कुन काउली मध्यम वर्गको, कुन काउली पछि लगाउने भन्ने बारेमा छोटो मिठो भिडियो लिएर आइसकेको छु। र यो मजाले तपाईँहरूले देख्न सक्नुभएको छ, यो यस्तो राम्रो मजाले यति हुर्केको यति फस्टाएको यो काउलीको जात चाहिँ सिल्भर कप 16 है। तपाईँहरूले एग्रोभेट बीज भण्डारमा पनि देख्न सक्नुहुन्छ वा मेरो हातमा पनि छ यो है, मेरो हातमा देख्न सक्नुहुन्छ। यो भेराइटीको काउली भनेको हाम्रो अगौटे जातको र 2 महिने काउली पनि भनिन्छ यसलाई। ल हेर्नुहोस्, सिल्भर कप 60। यसको चाहिँ यो जापानिज भेराइटीको काउली हो। यो भनेको अगौटे जात, जस्तै हामीले यो काउलीलाई अझै अगाडि पनि जस्तै हामीले असारमै लगाउन सकिन्छ, असारमै हामीले जमाएर ब्याड राखेर असारमै लगाउन सकिन्छ र साउनमा त हामीले निकाल्न पनि सकिन्छ। हामीले चाहिँ भदौ साउनमा सारेको हुनाले अलिक ढिलो भएको हो। यसलाई चाहिँ अगौटे जातको काउली पनि भनिन्छ र नेपाली किसानहरूले व्यवसाय रूपले नै काउली खेती गर्दै हुनुहुन्छ भने यो एकदमै बेस्ट भेराइटीको काउली हो। 2 महिनामा यो मजाले बजारमा गएर बिक्री वितरण गर्न सकिन्छ। अहिले भदौमा निक्लेको काउलीको मूल्य भनेको 150 देखि माथि नै हुन्छ, एकदम हाइएस्ट हुन्छ रेट। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले पनि व्यवसाय रूपले काउली खेती गर्दै हुनुहुन्छ भने अहिले चाहिँ एकदमै अगौटे जातको काउली है, यो साउन भदौमै निकाल्न मिल्ने काउलीको मेन काउली लगाउँदै हुनुहुन्छ भने, कुन लगाउने भन्दै हुनुहुन्छ भने यो सिल्भर कप 16 जातको यो जापानिज भेराइटीको काउली हो। एकदमै राम्रो छ, एकदमै छिटो निकाल्छ र यसको वेट भनेको चाहिँ 1 देखि 1.5 केजी। अब तपाईँहरूले बोट अनुसार हुन्छ त्यसको, सप्रेको एकदमै मोलहरू पाएको एकदमै राम्रो काउली छ भने जस्तै मेरो अगाडि देखिरहनु भएको छ यो लाइन एकदमै सप्रेको छ। यो लाइनमा हाम्रो लगभग 1200 देखि 1500 ग्रामको वेट हुने काउलीहरू पक्का पक्की छ, किनकि यो एकदमै सप्रेको बोट छ र कुनै सप्रेको छैन। अब यो लाइनमा अलिकति सानो छ, त्यो लाइनमा चाहिँ जस्तै अब 800 ग्रामदेखि 1 किलोको हुन्छ। त्यसै कारणले गर्दा त्यो आफ्नो यसको सरदर तौल भनेको चाहिँ 1 देखि 1.5 केजी हो र यसको निकाल्ने दिन भनेको चाहिँ 60 दिन हो। अब तपाईँहरूले आफूले कतिको सप्राउनु भएको छ, कतिको राम्रो छ काउली, त्यसमा पनि भर पर्छ। र अहिले यो काउलीको मेन फाइदा भनेको चाहिँ जस्तोसुकै गर्मी पनि सहन सक्ने, अर्को कुरा जतिसुकै वर्षा पनि सहन सक्ने र पानी पनि सहन सक्ने र घाम पनि सहन सक्ने भएको कारणले गर्दाखेरि अहिले यो असार साउनमा हाम्रो चाहिँ एकदमै घाम गर्मी पनि एकदमै र पानी पनि एकदमै पर्ने भएको कारणले गर्दा हामीले चाहिँ यो काउलीलाई एकदमै राम्रोसँग लगाउन सकिन्छ, किनकि घाम पानी सहन सक्ने भनेको जात भनेको यो सिल्भर कप 16 हो। र यो काउली चाहिँ असार साउनमा जुन यो हाम्रो वर्षाको समयमा पनि लगाउँदा एकदमै राम्रो हुन्छ। र अर्को कुरो भनेको 60 दिनमा निकाल्छ। अब तपाईँहरूले चाहिँ व्यवसाय रूपले लगाउँदै हुनुहुन्छ भने त धेरै मात्रामा लगाउनुहुन्छ भने यो काउली नै असार साउनमा लगाउँदै हुनुहुन्छ भने यो काउली बेस्ट। अब त्यसपछि बिस्तारै साउन भदौ असोजतिर लगाउने काउलीको विभिन्न भेराइटी छ, त्यो चाहिँ मध्यम वर्गीय काउली पर्छ, त्यसमा चाहिँ सिल्भर कप नलगाउनु होला। त्यसमा चाहिँ अरू विभिन्न प्रकारका छन्, व्हाइट टप छन्, सुपर व्हाइट टप छन् है। त्यसपछि विभिन्न अहिले चाहिँ विभिन्न प्रकारका नेपाली हाइब्रिडहरू, त्यसपछि विदेशी हाइब्रिडहरूको बिउहरू बजारमा मजाले छ्यापछ्याप्ती पाइन्छ, त्यो बुझेर मात्रै लगाउनु होला भन्न चाहन्छु। र तपाईँहरूलाई चाहिँ म आज के देखाउन चाहन्छु भन्दाखेरि यति राम्रो, यति फस्टाउने, यति राम्रो एकदम कलकलाउँदो काउलीको बिरुवा अहिले साउन महिनामा लगाउन चाहनुहुन्छ भने अहिलेको जात भनेको चाहिँ सिल्भर कप 16, जुन चाँडै पनि निकाल्ने र एकदमै घाम पानी सहन सक्ने भेराइटीको हो। ल अब तपाईँहरूलाई कुन चाहिँ लाउनुपर्छ भन्नु चाहनुहुन्छ भने यो लगाउनु होला। यो चाहिँ एकदमै राम्रो छ, एकदम मैले पनि एकदम राम्रो गरेको छु। अबको 20देखि 15 दिनमा चाहिँ हाम्रो यो काउली सबै निकाल्छ र बजार पठाउँछौँ भन्दै आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद।